एन्ड क्लिन फाउन्डेसनको म ऊ हो होइन, फाउन्डर हो। हजुरलाई कसलाई कोसँग कुरा गर्नुभयो, म डाइरेक्ट कुरा गर्न सक्छु।
उहाँ सरलाई कुरा गरेको मलाई थाहा छैन भन्नुहुन्छ।
हजुर, म कुरा गर्न सक्छु होइन, यहाँको जोसँग कुरा गर्नु छ। म चाहिँ clean and clean Ashika foundation, तपाईँको यो सरसफाइको चाहिँ अभियन्ता हो म। अनि त्यसपछि गएर त्यस्तो नराम्रो मैले केही भन्न खोजेँ होइन, हामीले देशकै लागि कुरा गरेको।
हजुर,
प्रत्येकपल्ट मलाई जर्मनी जाँदा अर्कै प्लानेटमा गएको फिल हुन्छ। वाइ? सरकारले सुन्नु भएको छैन मेरो कुरा, म मान्छु होइन, यो कुरामा मान्छु होइन, तर टोलवासीले सुनेको छ, नेपाली जनताले सुन्नु भएको छ होइन। अस्ति उहाँ टोइलेटमा जाँदाखेरि एउटा उनी भयो, टोइलेटको काण्डै भयो होइन। टोइलेट जाँदाखेरि भन्नुभयो कि 50,000 रुपियाँ एउटा टोइलेटले दिनमा उठाउन सक्ने टोइलेटले, त्यो टोइलेटभित्र फिनेल छैन, हात धुने साबुन छैन, पानी छैन, दुङ दुङ गनाइरहेको छ। दक्षिणकाली जस्तो मन्दिरमा 3 किलोमिटर टोइलेट त पुग्नै पर्दैन, 3 किलोमिटर उतादेखि गनाइरहेको छ।
आज यो एयरपोर्टमा हामीले आशिका तामाङजीलाई भेटेका छौँ। उहाँको यात्रा कहाँसम्म के कसो उहाँको बारेमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत, आउनु, स्वागत गरौँ उहाँलाई। आशिकाजी, स्वागत छ यहाँलाई।
Thank you दाई।
हजुर, तपाईँ यात्रामा हुनुहुन्छ, कहाँको यात्रा के हो अलिकति हाम्रो दर्शकहरूलाई बुझाइदिनु।
हजुर हजुर, म खास चाहिँ अहिले जर्मनी जान लागेको होइन। अहिले यहाँबाट चाहिँ म फ्राङ्कफर्ट एयरपोर्ट पुग्छु जर्मनीमा, र त्यसपछि चाहिँ यात्रा जारी नै रहन्छ। यात्रा इन्ड चाहिँ भएको छैन।
हजुर, बाबु पनि छ, बाबुको बारेमा अलिकति बताइदिनु, कति वर्ष भयो, के नाम उसको?
हजुर, उसको नाम चाहिँ आरोन इडलेकोफर हो होइन, 3 वर्ष भयो। हजुर, अनि उसलाई चाहिँ एकदम चकचक गर्न मनपर्छ होइन, अहिले यहाँ थामी नसक्नु।
त्यो कुरा यहाँ देखिरहेछ।
हजुर हजुर हजुर
हजुर, तपाईँ जर्मन चाहिँ के को सिलसिलामा जाँदै हुनुहुन्छ त्यो बारेमा अलिकति बताइदिनु। तपाईँ यहाँ सरसफाइ अभियानमा सरसफाइ अभियानको रूपमा चर्चा कमाइरहेको बेलामा एकैचोटि तपाईँ फेरि जर्मनतिर खोजिरहनु भयो, दर्शकहरूलाई अलिकति कन्फ्युजन हुनसक्छ यो बारेमा।
हजुर, म यसलाई भुइँमा राख्छु है, एकदम ऊ भयो, गाह्रो भयो।
हजुर हजुर,
के अरे जर्मनी चाहिँ खास म चाहिँ अहिले तत्काल चाहिँ खास फोहोर म्यानेजमेन्टको बारेमा रिसर्चको लागि जान लागेको हो। Because हामीले धेरै फोहोर टिप्यौँ क्या। यहाँ भाइहरू, मेरो फाउन्डेसनको भाइहरू पनि आउनुभएको छ होइन, उहाँहरूले धेरै हिजो बेलुका उहाँहरूले राति रत्नपार्कमा गएर फोहोर टिप्नु भएको क्या। अब फोहोर त टिप्यौँ होइन, त्यो लगेर कहाँ फाल्ने होइन। अस्ति म डम्पिङ साइट गएको थिएँ सिस्टोलमा होइन, जुन नुवाकोटको डम्पिङ साइट छ सिस्टोलमा, त्यहाँ सिस्टोलवासीहरू यस्तो थियो कि खोलाहरू सबै त्यो माथिको रसायनहरू होइन, जुन त्योहरू आएर भरिरहेको थियो। त्यहाँको वातावरण यस्तो थियो कि म 10 मिनट बस्दाखेरि हामीले 50 पल्ट भमिट गऱ्यौँ होला क्या। भन्दा त्यहीँ बस्ने मान्छेहरूको हालत कस्तो छ होला क्या होइन, त्यो भन्न चाहन्छु कि त्यही भएर चाहिँ फोहोर टिपेर मात्रै हुँदैन रहेछ क्या, त्यसको प्रोपर रूपमा हामीले म्यानेजमेन्ट गर्न जानु पऱ्यो क्या होइन। त्यो कुराहरूको लागि चाहिँ मैले अब जस्तो प्लास्टिकबाट चाहिँ त्यो यस्तो यस्तो भुइँ बनाउने टाइलहरू बनाउन मिल्दो रहेछ होइन, रोडहरू बनाउन मिल्दो रहेछ, त्यो कुरा मलाई थाहा थिएन होइन, मैले रिसर्च गर्दैछु होइन। अनि
यो सिङ्गो डम्पिङ साइट के विकल्प खोज्न त सकिँदैन होला, तपाईँले भन्नु खोजेको केही म्यानेज गर्न सकिन्छ भन्ने कुरा।
हजुर, त्यो प्लास्टिक छ, डम्पिङ साइटको विकल्प छ। किन भन्दा चाहिँ डम्पिङ साइट भनेको के हो क्या, म अस्ति नगरपालिका महानगरपालिका जाँदाखेरि उहाँको मान्छेहरूले त्यहाँको जो नगरपालिका ज्यूहरू हुन्छ उहाँहरूले के भन्नुभयो भन्दा चाहिँ डेभलोपिङ कन्ट्री भन्नाले अब हुन्छ विकासोन्मुख देशहरू चाहिँ यस्तै हो जस्तो कुरा गर्नुभयो के। हाम्रो सोच त त्यस्तो छैन नि त, आशिका तामाङको सोच त त्यस्तो छैन नि, उहाँहरूको सोच चाहिँ त्यस्तो रहेछ क्या। भनेपछि जो माथिल्लो तहमा बस्नु भएको छ होइन, जो नगरपालिका ज्यूहरू हुन्छ उहाँहरूको सोच त अझै हामी यस्तै वातावरणमा ठिक छौँ है, योभन्दा माथि हामीलाई छैन जस्तो कुरा भयो क्या। भन्दा चाहिँ उहाँहरूलाई विकल्प खोज्नु पऱ्यो क्या, because अरू देश कहाँ पुगिसक्यो, के गरिसक्यो, त्यो कुरा पनि रिसर्च गर्न जरुरत छ क्या हामीले चाहिँ। भनेपछि त्यो जुन प्लास्टिक छ त्यो प्लास्टिक होइन क्या, त्यो चाहिँ हामीले रिसाइकल गर्न सक्छौँ, त्यसबाट चाहिँ रोड बनाउन सक्छौँ। कति रोड छैन नेपालमा भन्नु त, रोड छैन क्या, रोडहरू बनाउन सक्छौँ, विभिन्न बाटोहरू बनाउन सक्छौँ, त्यो गर्न सक्छौँ क्या हामीले चाहिँ।
तपाईँ लामो समय त्यतै पनि बस्नुभएको थियो, त्यो बिचमा त्यो बारेमा तपाईँलाई जानकारी थिएन? मतलब यो यसरी व्यवस्थापन गर्छन् फोहोरमा, यो विदेशका विभिन्न देशहरूमा फोहोर व्यवस्थापनलाई यसरी गरिरहेछन् भन्ने किसिमको त्यो नलेज थियो होला। त्यसलाई चाहिँ फेरि अब त्यही बारेमा बुझ्न फेरि जानुपर्ने के आवश्यक?
हजुर, त्यो बारेमा कस्तो भयो नि यो कुरा चाहिँ, मेरो अहिले भर्खरै म अहिले 23मा रनिङ छु होइन, मेरो पढाइ थियो, पढाइ नसकिकन आफ्नो करियर नहेरिकन मान्छेले देशको बारेमा सोच्न सक्दैन रहेछ क्या। मान्छेसँग टाइम हुन पर्यो होइन, कि त आफूले गर्नु पर्यो कि त अरूले गरेको देख्नु पर्यो कि। म जर्मनीमा बस्दाखेरि अरूले गरेको देखेँ क्या, त्यो अब म यहाँबाट जर्मनी जाँदैछु, प्रत्येकपल्ट मलाई जर्मनी जाँदा अर्कै प्लानेटमा गएको फिल हुन्छ। वाइ?
किन म अर्कै प्लानेटमा गएको फिल हुन्छ मलाई, बुझ्नुहुन्छ तपाईँ?
प्रत्येक समय अपग्रेड भइरहन् सरसफाइमा सबै कुरामा।
सर्फ होइन, त्यो कुरा होइन, त्यहाँको डेभलपमेन्टदेखि लिएर त्यहाँको चाहिँ जुन एउटा जुन त्यो क्लाइमेट, जुन त्यो वातावरणदेखि लिएर सबै मलाई अर्कै प्लानेटमा गएको जस्तो लाग्छ क्या। यहाँ आएपछि फेरि अर्कै लाग्छ होइन, because त्यो हुनु भएन कि why not हामी जर्मनी जस्तो युरोप जस्तो किन हुन सक्दैनौँ होइन, त्यस्तो सोच हामीले किन राख्न सक्दैनौँ होइन। त्यसकै लागि चाहिँ मैले फोहोर म्यानेज प्लास्टिक भनेको जुन त्यो डम्पिङ साइटमा उ गर्नुभएको प्लास्टिक छ त्यो सबै युज हुन्छ क्या, रिसाइकल हुन्छ, त्यसबाट हामीले धेरै कुरा चाहिँ गर्न सक्छ। त्यो फोहोर होइन कि त्यो पैसा हो क्या होइन। म त्यो भन्न चाहन्छु कि जो महानगरपालिकाज्यूहरू हुनुहुन्छ, जो चाहिँ पोस्टमा बस्नुभएको छ, उहाँलाई ठुल्ठुलो पोस्टको जो हुनुहुन्छ उहाँलाई भेटेको हो, तर त्यो युजफुल भएन क्या। उहाँहरूले दिनुभएको जुन ऊ छ जनताज्यूले नै यस्तो गर्नुभएको हो, कुहिने फोहोर र नकुहिने फोहोर चाहिँ एकै ठाउँमा मिसाएर यस्तो कन्डिसन आएको भन्नुभयो क्या, उहाँहरूमा मात्रै ब्लेम लगाउनु भएन क्या।
यसमा यही अध्ययनकै सिलसिलामा
किन अप्सन दिनु पऱ्यो कि, अप्सन दिनु पऱ्यो कि त तपाईँहरूले कारबाही गर्नु सक्नु पऱ्यो जनतालाई कि फोहोर फाल्यो भने चाहिँ यस्तो हुन्छ भनेर उहाँहरूले एउटा अप्सन चाहिँ हुनु पऱ्यो नि त मान्छेसँग।
यो विदेशी अभ्यासको बारेमा अलिकति जानकारी लिने सिलसिलामै तपाईँले यही नेपाल सरकारसँग जोडिएर त्यो बारेमा नेपाल सरकारकै तौरबाट सरकारी स्तरबाटै त्यहाँ त्यस्तो ट्रेनिङ लिने अथवा त्यो बारेमा अध्ययन गर्ने प्रयास गर्नु भएन?
हजुर हजुर, मेरो यो चाहिँ व्यक्तिगत प्रयास हो। महानगरपालिकाज्यूले कुनै पनि चासो देखाउनु भएको छैन, तर चासो देखाउनु भयो त कसले भन्दा स्थानीयवासीले क्या। अस्ति मैले सिस्टममा गएर भिडियो बनाएपछि त्यहाँको बासीलाई उर्लिनु भयो क्या, हामी अब सहँदैनौँ होइन, यस्तो फोहोर सहँदैनौँ भनेर त्यहाँ चाहिँ अहिले चाहिँ एकदमै आन्दोलन भइरहेको छ। 2 दिनदेखि भयो, आज 3 दिनदेखि काठमाडौँभरि फोहोर पुरिनेवालामा छ काठमाडौँ है। म त्यो भन्न चाहन्छु, फोहोर उठाउनै दिएको छैन होइन। जुन गाडीहरू जान्छ ट्रक गाडी जाँदो रहेछ, हामी जाँदाखेरि कम्तीमा 20 ट्रक जति यहाँबाट फोहोर ओसार्नु भयो, तर यस्तो चुहाउँदै बाटोभरि चुहाउँदै त्यो के अरे सिस्टोलवासीलाई नै असर पर्ने गरी बाटोभरि चुहाउँदै त्यस्तो लानु भएको रहेछ कि। त्यो म्यानेजमेन्ट हो फोहोरको, भन्नुहोस् त हजुरले, म्यानेजमेन्ट हो त्यो?
त्यसको म्यानेजमेन्ट त फेरि सरकारी तौरबाटै गर्नुपर्छ, तपाईँले व्यक्तिगत रूपमा त सक्ने कुरा भएन।
हजुर होइन, मैले भन्न खोजेँ सरकारले सुन्नु भएको छैन मेरो कुरा, म मान्छु होइन, यो कुरामा मान्छु होइन, तर टोलवासीले सुनेको छ, नेपाली जनताले सुन्नु भएको छ होइन। अस्ति उहाँ टोइलेटमा जाँदाखेरि एउटा उनी भयो, टोइलेटको काण्डै भयो होइन। टोइलेट जाँदाखेरि भन्नुभयो कि 50,000 रुपियाँ एउटा टोइलेटले दिनमा उठाउन सक्ने टोइलेटले, त्यो टोइलेटभित्र फिनेल छैन, हात धुने साबुन छैन, पानी छैन, दुङ दुङ गनाइरहेको छ। दक्षिणकाली जस्तो मन्दिरमा 3 किलोमिटर टोइलेट त पुग्नै पर्दैन, 3 किलोमिटर उतादेखि गनाइरहेको छ। र त्यहाँको बासीको समिति पनि हुँदैछ, समितिले चाहिँ आशिका तामाङको विरोध गरेको रहेछ हजुर है, मैले थाहा पाएँ होइन। उहाँहरूले विरोध गर्नुभएको रहेछ, हाम्रो पनि समिति छ, आशिका तामाङले अर्काको ठाउँमा आएर किन विजेत गर्यो भन्नुभयो के। मैले त्यति नगरे भए त तपाईँहरू त फोहोर टिप्नु हुन्न रहेछ।
मान्छेले के आशंका पनि गरेन भने यो यत्रो ठुल्ठुला प्लान बनाएर होइन सरसफाइ गर्छु यहाँ भनेर चाहिँ अब कतै आशिका चाहिँ अब यो फेरि सम्भव नदेखेर विदेश नै भासिन खोज्या हो कि भन्ने किसिमको आशंका पनि व्यक्त गरिरहनु भयो।
होइन त्यो हुँदैन
यो बारेमा
होइन दाइ। हामी ग्रिन एन्ड क्लिन फाउन्डेसनको म ऊ हो होइन, फाउन्डर हो। हजुरलाई कसलाई कोसँग कुरा गर्नुभयो, म डाइरेक्ट कुरा गर्न सक्छु।
उहाँ सरलाई कुरा गरेको मलाई थाहा छैन भन्नुहुन्छ।
हजुर म कुरा गर्न सक्छु होइन, यहाँको जोसँग कुरा गर्नु छ, म चाहिँ green and clean Ashika foundation तपाईँको यो सरसफाइको चाहिँ अभियन्ता हो म।
सुन्नुहोस् न, यसो गर्नुहोस्, यसो गर्नुहोस्
अनि त्यसपछि गएर
हजुर
यहाँ कृपया यता सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, यहाँ क्यामेरा युज गर्नुपर्दा अनुमति लिनुपर्छ कि तपाईँ जो भए पनि सुन्नुहोस्, यहाँ त्यो नगरिकन क्यामेरा युज नगर्नुहोस्, अनुमति लिनुहोस् न, ठुलो कुरै होइन नि।
त्यस्तो नराम्रो मैले केही भन्न खोजेँ होइन, हामीले देशकै लागि कुरा गरेको। हजुर मैले बुझेँ हजुर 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 हजुर
त्यहाँ जानुहोस्, एउटा निवेदन दिनुहोस्, उहाँबाट अनुमति लिएर अनि गर्नुहोस् न, ठिक
होइन, बाहिर खिच्दा हुँदैन, बाहिर लिँदा नि हुँदैन, भित्रै आएपछि त्यस्तो हो के हो?
हो त। यहाँ यो।
विवादकै कुरा मतलब गसीपति भाग्ने हो कि भन्ने किसिमले त्यहाँ क्वेसन जोडेको छ।
हजुर म भाग्नै भने त्यस्तो हुँदै हुँदैन नि होइन, आफ्नो देश छोडेर म कहीँ पनि गएको होइन होइन। भाग्ने भए भए म किन नेपाल फर्केर आउँथेँ क्या। यो 3 महिनाको समय म दसैँमा त आउँछु नै आउँछु नै होइन। यो 3 महिनाको समयमा चाहिँ फोहोरलाई कसरी प्रोपर रूपमा म्यानेजमेन्ट गर्न सकिन्छ र काठमाडौँ बासिन्दामा चाहिँ कसरी चाहिँ फोहोर चाहिँ हामीले चाहिँ बाटोमा फाल्न हुँदैन भनेर जनचेतनामूलक इफेक्टिभ टाइपको क्या। अब गएर प्रत्येक घरमा गएर अलि आर्ग्यु टाइपको भयो क्या, त्यो अलि झगडा गरे जस्तो टाइप भएन, त्यस्तो नगरिकन चाहिँ कसरी अझै राम्रो गर्न सकिन्छ होइन। मेरो आफ्नै पहलमा, आफ्नै फाउन्डेसनको पहलमा म जान लागेको हजुर अहिले।
यहाँसँगै उहाँ यहाँको फाउन्डेसनमै केही विवाद देखेको थियो अहिले समय, आशिका अलिकति फाउन्डेसनको रुल रेगुलेसनमा नचलिकन अलि बाहिर ट्र्याकभन्दा बाहिर हिँड्यो भन्ने किसिमको आरोप लाग्यो।
हजुर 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 ट्र्याकमा गइरहेको थिएँ होइन, ट्र्याकमै गइरहेको थिएँ, पोलाइटली रूपमै भनिरहेको थिएँ, तर कस्तो भने समाजले नै मलाई त्यस्तो बनाएको क्या, भोइलेन्स जस्तो रूप मलाई त्यो समाजको व्यक्ति, यहाँको समाजमा जो स्थानीयवासीहरू हुनुहुन्छ, जो टोलवासीहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यस्तो बनाउनु भएको हो क्या।
यसो बारेमा के भएको अलिकति बताइदिनु।
कसलाई रिस उठ्दैन भने त तपाईँले आज एकदम सफा गरेर बनाएको टोल अर्को दिन फोहोर गऱ्यो भने तपाईँलाई रिस उठ्छै रिस उठ्दैन होइन।
त्यो भएको हो। तर म मेरो रिसहरू, मेरो जुन ऊहरू छ होइन, त्यो फिलिङ्सहरू म कन्ट्रोल गर्ने प्रयास गर्छु हजुर अबदेखि चाहिँ।
अब यो सँगै यहाँको यो सरसफाइ अभियानले पनि निरन्तरता पाओस् र विदेश यात्रा जुन यो फोहोर व्यवस्थापन सम्बन्धी नै भन्नुभएको छ त्यो प्रशिक्षण पनि अथवा अवलोकन पनि सफल होस्। यहाँलाई शुभ यात्रा भन्न चाहन्छु।
हजुर thank you दाइलाई, thank you very much होइन, दुईजना खिच्ने भाइलाई पनि thank you very much, उहाँलाई पनि thank you very much भन्न चाहन्छु। हस्।
धन्यवाद।